Hello everyone, good morning सबैजनालाई, सेवा। Welcome and welcome back to my YouTube channel. फेरि पनि हजुरलाई मेरो अर्को भिडियोमा स्वागत छ। हाम्रो बिहानीको सुरुवात चाहिँ भइसकेको छ। मैले आँगन अनि बढार कुराहरू चाहिँ सकिसकेँ, अनि सुँगुर चारो दिँदैछु। यहाँकोलाई चाहिँ दिइसकेँ कि अब माथिकोलाई दिनु बाँकी छ। 6 बजीको मौसम चाहिँ यस्तो छ हाम्रोमा चाहिँ, होइन। अब माथिकोलाई चारो दिनु पर्यो। साथीहरू, मेरो दिन चाहिँ यसरी बित्दैछ घर आएर। माया। भातै भात खानु पाउँदा त पनि खुसी हुन्थ्यो। दुध तात्दैछ साथीहरू, मैले आज चुल्हा पनि लिपेको छुइनँ। अब म एकैचोटि खाना बनाउँदै किचन लिप्नु पऱ्यो भनेर चुल्हा पनि आज चाहिँ पोतेको छुइनँ। ममा र ड्याडीलाई चाहिँ मैले खाजा बनाएर दिइसकेँ। मैले चाहिँ खाएकै छैन क्या, भ्याएकै छैन। बिहानभरि त यस्तो हुन्छ। अब चाहिँ सुँगुर चारो दिएर आएँ कि। अब पहिला फुललाई पानी हाल्नु पऱ्यो, यहाँ तात्दै गर्छ, अनि मात्रै लाग्नु पऱ्यो किचनमा। यो पनि पो फुल्दो रहेछ त, मलाई चाहिँ थाहै थिएन यो फुल्थ्यो भनेर चाहिँ। मलाई यो प्लान्ट चाहिँ एकदमै धेरै मन परेको कि, पानी नभएर। ल। हेर्नु न यहाँ, यो सबै मैले थन्काउनु पर्ने छ क्या यिनीहरूलाई। यो माटो फेरिदिनु पऱ्यो भनेर पानी नलगाएको, अब नभ्याउने भयो। एक दुई दिन, एक दुई दिन पछाडि मात्रै फेर्नु पऱ्यो क्या। हेर्नु न, यो प्लान्ट त यता आइपुगेछ क्या। यो चाहिँ मेरो बुढालाई एकदमै धेरै मनपर्ने प्लान्ट हो, त्यही भएर मैले रोपिदिएको। कति छिटो पो बढ्दो रहेछ हौ। कस्तो दामी फुलिरहेछ।
आया, सबै काम धन्दा सके बल्ल बल्ल साथीहरू, अब चिया खानु पऱ्यो क्या, भोकै लाग्यो। यति धेरै बिजी हुन्छ बिहान त, बाफ्रे। चिया र चिउरा खानु पऱ्यो क्या, अनि मात्रै अब किचन लिप्दै अनि खाना बनाउँछु। यो बिहानभरि के बिना काम, आम्मामामा, यति धेरै हुन्छ उठेदेखि ननस्टप। थालेँ साथीभाइहरू, किचन चाहिँ हिजो नलिपेको कस्तो भइरहेछ कि। यो त दाल पाक्दैछ, दाल बसाएँ अनि किचन लिप्नु थालेको। मौसम नखुलेको देख्दा म छक्कै परिरहेको छु फेरि आज फेरि। धान सुकाउनु पऱ्यो भनेको थियो, मौसम खुल्दैन, झारै मात्रै हुन्छ। मैले चाहिँ किचन पनि सनक्क लिपिसकेँ हो। यता खाना बसाएको छु, दाल अलरेडी पाकिसक्यो। बिहानभरि त ओ my God, यति धन्दा गर्नु छ अझै, यति धेरै काम हुन्छ। आए गलिन्छ पुरै। यो घरको काम चाहिँ कहिल्यै सकिँदैन क्या, जति गर्यो त्यति हुन्छ, जति गर्यो त्यति हुन्छ। एकछिन बस्छु क्या, ओभरै आज त गल्यो म त। फेरि आफ्नो स्वास्थ्य ठिक भएको भए त त्यस्तो हुँदैन थियो कि, यति धेरै रुगा टाउको दुखिरहेछ। ए, आँखा चिलाएर फेरि अस्तिको दिनदेखि के भयो के भयो। अब अलिकति धन्दा गर्नु छ, भात बसाएर मात्रै गर्नु पर्यो। मैले चाहिँ आज यहाँ चाहिँ मस्यामको के अरे दाल बनाएको छु कि। यहाँ चाहिँ अलरेडी ड्याडीलाई जहिले तातो पानी चाहिन्छ, त्यही भएर तातो पानी भइरहेको छ ड्याडी र मोमालाई। अनि यहाँ चाहिँ खाना पाक्दैछ। यति भएपछि त अब सिनिक्क भयो नि त। अब आज र भोलिलाई चाहिँ ढुक्क हुन्छ। मलाई चाहिँ अलि फोहोर पनि मन पर्दैन क्या, किचन घर चाहिँ ट्याकटुक सनक्कै हुनुपर्छ। आज अलिकति झार पनि उखाल्नु पर्ने छ, हिजो नसकेको, नभ्याएको। म हिजो भ्याउनु त भ्याउँथेँ कि, तर मेरो ओभरै टाउको दुखेर म नसकेर त्यत्तिकै मैले छोडिदिएको हो। अनि दाउरा पनि बोक्नु पर्ने छ, यस्तो दुखिरहेछ दाउरा कसरी बोकौँ भइरहेको छु क्या म। दाउरा बोक्नु पर्ने छ, सबै काम सकेर हिँड्नु पऱ्यो नि त हिँड्दा। मलाई चाहिँ काम चाहिँ फेरि राखिराख्नु मन लाग्दैन कि, सबै काम चाहिँ हिजै गरिहाल्नु मन लाग्छ, सकिहाल्नु मन लाग्छ। माया। म चाहिँ बिहान चाहिँ खाना अलिक धेरै पकाउँछु के साथीहरू, किनभने हामी जम्मा अब तिनजना मात्रै छौँ। मुमा त बिचरा कति खानुहुन्छ, यति यति खानुहुन्छ, म पनि धेरै खान सक्दिनँ। तर ड्याडीले चाहिँ खाजामा खानै खानुहुन्छ क्या, चिया अनि खाना खानुहुन्छ, अरू मन पराउनै हुन्न। अनि त्यही भएर म चाहिँ बिहान चाहिँ अलिक धेरै पकाइदिइराख्छु अनि ड्याडीले दिउँसो खानुहुन्छ क्या। अथवा बेलुका चाहिँ अनि अलिक थोरै बनाउँछु। आँखा चिलाएर कि साथीभाइहरू, यस्तो यो एलर्जी हो कि के हो कि हो, म त 3 दिन भइसक्यो मर्नु आँट्यो। कति राम्रो गीत छ भने नि। यो डल्लो दाउरा बल्नु चाहिँ कति गाह्रो भएको क्या, फेरि बलेपछि चाहिँ नन स्टप मार्दाखेरि पनि मर्दैन, सासै टुङ्गिसक्यो। माया नमार है, माया नमार, जाँदैछु टाढा तिमी, माया नमार। तरकारी पकाउनु पऱ्यो। मलाई चाहिँ यस्तो दालहरू भएको बेलामा आलु भुजुरी कस्तो धेरै मनपर्छ क्या। तर बिहान चिया खाएकोले मलाई भात खानु मन छैन, के गर्नु, तर खानुपर्छ जबरजस्ती। हिजो भात नखाएको त हो, यस्तो गाह्रो भएको हो, टाउको दुख्छ क्या बढी मेरो, के भएको छ। अब यो तात्यो कि यो, तर अब बल्नु थालेपछि यस्तो गुरगुर्ती बल्छ बाफरे। यसलाई चाहिँ, यो टमाटरलाई चाहिँ अचार बनाउनु पऱ्यो। धनियाँ लिनु जानुपर्ने छ तल खेतमा, त्यो पनि भ्याएको छैन। तपाईँहरू कसरी बनाउनुहुन्छ? म चाहिँ यस्तै बनाउँछु। यसलाई एकछिन पोलेर। रुगाले कस्तो नछोडेको। म आएँ, म वहीँ धरानमै हुँदादेखि रुगा लागेको। आएको एक हप्ता भइसक्यो, 10, 17, एक हप्ताभन्दा बढी भएछ। My God, यस्तो धेरै रुगा लागेको छ। आया, आया, तरकारी कस्तो भयो? ल, तरकारी पनि पाकेछ हो। तपाईँहरू कसको, मलाई चाहिँ आलु भुजुरी चाहिँ फेरि फेभरेट हो है मेरो, एकदमै धेरै मनपर्छ। पाक्यो। अब यहाँ दाल बनाउनु पर्ने छ, अचार पनि बनाइसकेँ हो। दाल मैले अघि झानिसकेको कि झान्नु चाहिँ यसलाई अलिक यस्तो गर्नु पऱ्यो क्या। मुमालाई खाना दिनु पर्यो साथीभाइहरू। आया, यस्तो चिसो मौसम हो, बाफ्रे। तिमीलाई दिएको। मुमालाई खाना दिएर आउँछु। मुमा चाहिँ थालमा खानुहुन्न कि गरम हुन्छ भनेर, त्यही भएर म चाहिँ बटुकामा दिन्छु।
घाम पनि लागेन बिसुन सुकाउनु पनि। खाना खानपिन गरियो। अब चाहिँ दाउरा बोक्नुपर्ने छ क्या आज। घाम लागेको छैन, यतिखेर नै दाउ छोपिहाल्नुपर्छ साथीहरू। घाम लाग्यो भने त फेरि बोक्नु सकिँदैन, गर्मी हुन्छ। दिनधुममा भएको बेलामा काम गर्नु चाहिँ मजा हुन्छ। टाउको दुखिरहेछ कि मेरो, यस्तो गिदी दुखिरहेछ, 2-3 दिन भयो। कसरी बोकौँ हुँदैछु क्या मेरो टाउको दुखेर। रुगाले छोडेन। यति धेरै लामो रुगा लाग्यो मलाई, बाफ्रे। माया नमार है, माया नमार। आँखा चिलाएर मजाले हेर्नु नि हुँदैन। जिउदा सकिन आँट्यो, फेरि बहिनीलाई पठाइ माग्नुपर्छ। सजिलो छ मलाई। मान्छेले कति खर्च गर्छन् अनुहारमा होइन, म यति लाउँछु, त्यो पनि बहिनीले पठाइदिएकोले। भनेपछि म कति भाग्यमानी त, फ्रीमा पाइन्छ। तर मलाई चाहिँ यो प्रडक्ट चाहिँ ओभरै मन परेको, नेपाली प्रडक्ट हो नि त। मलाई चाहिँ एकदमै मन परेको यो प्रडक्ट चाहिँ। फर्स्ट टाइम लगाएको यो प्रडक्ट। यो प्रडक्ट होइन, मैले फर्स्ट टाइमै केयर गरेको हो कि। म केही नै लाउँदिनँ थिएँ, बहिनीको रिक्वेस्टमा मैले चाहिँ लगाएको, तर एकदमै राम्रो लाग्यो। लाउनु पनि पर्छ कि अब त हाम्रो उमेर पनि हो नि त। ए के भएर चोट लागिरह्यो। अब दाउरा बोक्नु लाग्छु साथीहरू, बस्यो भने अल्छी लाग्छ। 1 बजीसम्म चाहिँ बोक्नु पऱ्यो। 11 बज्न आँट्यो, 12, 1-2 घन्टा चाहिँ बोक्नु पऱ्यो। सक्छु होला 2 घन्टामा त। Let's go. ल साथीहरू, अब कामतिर लाग्यो। बस्नु थाल्यो भने अल्छी लाग्छ। रुगाले चाहिँ मार्नै लाग्यो क्या, अरूभन्दा नि। ऊ यहाँ हो क्या दाउरा चाहिँ, यहाँ हो, यहाँको दाउरा बोक्नु पर्ने हो क्या मैले चाहिँ खास चाहिँ। कस्तो बमिट आउला जस्तो भयो। यो टाउको दुखेपछि यस्तै हुन्छ क्या, यस्तो यस्तो दुखेर। म त आज त सक्दिनँ कि क्या हौ भन। यति छ सुकेको, अलिक मजाले सुकेको छैन क्या यति। अनि यहाँ यति छ। यहाँ तल काठ पनि छ, त्यो पनि बोक्नु पर्ने छ। अब म चाहिँ सरासर बोक्छु साथीहरू, कति सक्छु, त्यसपछि भोलि बोक्नु पर्यो। मजाले सुकेको छैन क्या दाउरा, त्यही भएर। कता लगाउँ न भारी? ओइ, काँचै रहेछ नि दाउरा त। कति गरम पो रहेछ आमा। यस्तो त कसरी बोक्नु हौ? सुकेको पो होला भनेको त। काँचो पो रहेछ। कता थलाउनु भयो? यस्तै हाल्दैछु। अब ठाउँ नै भएन, कता लगाउनु लगाउनु। पो भयो त। आम्मामा, दाउरा त औँलै रहेछ नि। पानी परेको यत्रो दिन। यसरी भारी लगायो भने त फेरि चित्तै बुझ्दैन क्या। म उठाउनु सक्छु त आज भारी?
फेरि के चिसो पो रहेछ हौ। मार्नु है हुने आजको दाउराले त। अलिकति पनि बोक्नु नसकिने रहेछ त। कस्तो गरौँ, कस्तो धेरै गरौँ हौ भन। नभए त दाउराको दाना त लास्टै पो होला ल्याउनु पर्ने त। बाफ्रे, भाँच्ची रहेछ नि। यो त लगेर पनि काम के गर्नु, के हारै नलगिन राख्नु होला नि। लास्टै दाना ए के अरे उयो रहेछ क्या, काँचो रहेछ क्या। आम्मामा, यति धेरै गरौँ त बाफ्रे। यो फेरि पानी परेर ननिस्क्यो भिजेर त्यस्तै। दुई अगलो पनि लानु नसक्ने रहेछ दाउरा त। के गर्नु, यसो लाउनु पनि भारी भयो। आयो जिन्दगी। कसम होला, यो पनि सक्दिनँ म आज। आमामा, बाफ्रे, कस्तो गरौँ हौ। होइन, यस्तो दाउरा कहिले बोकिसक्नु, 5 दिनमा पनि नसक्ने रहेछ नि। लौ लौ, यति दाउरा पनि यति। अलिअलि भएको हातसाला पनि छ है त। योभन्दा चाहिँ सक्दैन। लास्टै गरौँ भयो। हत्तेरी। ओ साथी। आम्मामै, कसरी उठ्नु पो भयो त हौ। ऊ ऊ। कति चाहिँ गरौँ हौ। ठिक छ, तर मैले भर्न पाएको खुट्टाले, मेरो खुट्टामा घाउ छ नि त, अनि भरै पाउँदैन क्या यो दाहिने खुट्टाले चाहिँ। आम्मा, यस्तो काँचो दाउरा रहेछ। यो दाउरा त साथीहरू पुरै उम्रिरहेको रहेछ क्या चिसो भएर। आम्मा, यति छ हेर्दा चाहिँ यति धेरै गरम छ। फेरि 4-5 दिन पानी पऱ्यो कि घामै लागेको छैन पानी परेदेखि। हत्तेरी। ए साथी, फेरि अलिकति भयो भने यस्तो उकालो छ नि। लड्की जोबन। यस्तो।
सबै पन्साउनु पऱ्यो क्या यो। म चाहिँ दाउरा पनि बोक्दैछु कि साथीहरू, अनि यहाँ हार पनि मैले चाहिँ लगाइसकेँ क्या, किनभने यहाँ त्यो बोकेर थुपारिराख्यो भने अस्रेलो हुन्छ अनि त्यो घिनलाग्दो हुन्छ क्या, मलाई चाहिँ त्यस्तो मनै पर्दैन। अनि दुई चार भारी ल्याउँछु अनि फेरि हार लगाउँछु, त्यसो गर्दैछु। मैले चाहिँ बोकिसकेको हार लगाएँ, यति बोकेछु। यति धेरै गरम छ कि अम्म पुरै नगर्नु, कति धेरै गरम छ क्या। अब चट्ट लाएर फेरि बोक्छु, घाम लाग्दैछ दरू। माया तर काँचो छ हौ दाउरा त, यत्तेरी दिमागै हल्लिनु पऱ्यो। अझ सक्नु पऱ्यो भनेको त सकिँदैन कि क्या हो। लै लै अब 1, 1:30 बजीसम्म मात्रै बोक्छु। 12 बज्यो, 12:30 बज्नु आँट बज्यो होला, कति बज्यो, 12:15 भएछ। अब म चाहिँ बोक्छु होइन। 1:30 भएपछि फेरि मुमालाई खाजा, ड्याडीलाई, आफू पनि खानु पऱ्यो। अनि त्यतिकै त्यतिकै खाजा बनाएपछि खाना पकाउने बेला, घरको ध्यान ध्यान धुन धुन बेलुकीको फेरि त्यही त हो नि, एक्लो भएपछि त गाह्रो छ। अब यस्तो गरम भारी लगाएको छु साथीहरू, माथि आउँछ होला भन्ने पिर र टेक्ने त चाहियो। आया। कस्तो यो चिसो दाउरा बोक्नु जस्तो झ्याउ चाहिँ। ला भाइहरू, मैले चाहिँ दाउरा बोकिसकेँ हो। ए यहाँ पनि थियो, यहाँ पनि। अब यो सबैभन्दा लास्ट हो मेरो भारी चाहिँ, हेर्नु सक्नुहुन्छ। यो मैले त्यत्रो लामो लामो पनि त्यो नकाटिकन त्यत्तिकै रहेछ कि यो पनि काम लाग्छ नि त घरमा लगेर काटेपछि भनेर मैले चाहिँ भारी लगाएको छु। अनि म चाहिँ गलेर बसिरहेको छु। अब सक्यो, 3 बज्यो होइन। म त थालेपछि त काम त नि फेरि सकेरै छोड्छु नि, जस्तो सुकै होस्। मलाई मेरो यही बानी चाहिँ मनपर्छ क्या साथीहरू। त्यो फेरि मलाई चाहिँ त्यो थालेको काम त्यो दोबारा फेरि दोहोऱ्याएर गर्नु पर्यो, फेरि त्यहीँ जानु पर्यो भने त ओ my God, last अल्छी लाग्छ। त्यही भएर म मरे मेटेर भए पनि सक्छु सक्छु त्यो काम चाहिँ होइन। अब म चाहिँ घर जान्छु, घर गएपछि सुँगुर चारो बन्यो, घरको सिँगार यता त्यता। मुमालाई चाहिँ मैले अघि नै खाजा दिइसकेँ, मैले पनि चिया खाएको, एकछिन आराम गऱ्यो, काम भनेको आराम गर्दै गर्नुपर्छ। अनि अब चाहिँ गएर खाना पकाउनु पर्ने छ। पहिला सुँगुर चारो दिन्छु अनि खाना पकाउनु पर्ने छ। मेरो यो खुट्टा यस्तो भएको छ नि त साथीहरू, ए लास्ट लास्ट दुखिरहेछ लास्ट। अब जान्छु, बसिरहेर हुँदैन, रुगा लागेर। मम्मीको सलले पनि काम गर्यो। मलाई यस्तो पहेँलो सल देख्दा त यो कुर्ता मैले नै दिएको होला कि मम्मीलाई। पहेँलो सल देख्दा चाहिँ मलाई त्यो भजन गाउनु हुन्छ नि त्यो आमाहरूले मन्दिरमा बसेर, हौ त्यस्तोको याद आउँछ क्या। माया यो लास्ट भारी हो मेरो, हलुङ्गो हलुङ्गै छ अघि चाहिँ लास्ट। ओइ हलुङ्गो छ भनेको त अनि आउनै मान्दैन त। ला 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 कता हल्छ आया यस्तो यति भारीले नि हेप्छ। जा है। साथीहरू, म चाहिँ कामधाम हातखुट्टा सिनेको धोएर पहिला आगो जोडिहाल्नु पऱ्यो, अनि त गर्दै गर्छ। अनि सुँगुरलाई चारो दिनु पऱ्यो, पहिला आगो चाहिँ जोडिराख्नु पऱ्यो क्या, पानी तताइदिनु पऱ्यो ड्याडीलाई। अब फेरि किचनतिर लागेको। अब चाहिँ सुँगुर चारो दिनु पऱ्यो, पानी पनि बसाइदिइराखेँ। सुँगुर चारो चाहिँ यस्तो छ फेरि।
आमा आयो कि क्या? के छ सर? यता ल्याएछ नि त नि। तँलाई त यस्तो दिनु मन लाग्छ नि, मलाई यस्तो दिनु मन लाग्छ नि साला। खानु दिएको नदिएको जस्तो नगरे, लात्ती लात्तीले खान्छस्। मेरो कुटाइ नखाएको धेरै भएको छ होला कि। ऊ यहाँ बिहान यहाँ टुङ्थ्यो, यहाँ ल्याएछ क्या। तँलाई म फेरि भोक भोकै राखिदिन्छु नि, फेरि कुटाइ खा थाहा होला नि मेरो कस्तो खालको हुन्छ भनेर। दिमाग खराब गर्छ यार। तिमी तिमी भन्दा म चाहिँ यहाँ आज खाजा खाइएन होइन। मलाई चाहिँ यो सानो खालको गोलभेडा र बासी भात एकदमै धेरै मनपर्छ कि। अनि हेर्नु न, मेरो बुढाले रोपेर जानुभएको यस्तो फलिरहेछ। फर्स्ट टाइम होला है मैले मेरो बुढाले रोपेको केही चिज खानु आँटेको चाहिँ। तिरीपाठ पनि फलेछ। आमा, यत्रो दाना हुनु, दाना फल्नु नि के हुन्थ्यो होला नि। योचोटि चाहिँ भगवान् फलिहाले है। सुखको दिन आउँछ कि कतै। यति भए त मलाई पुग्छ साथीभाइहरू। लै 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 लै। ए, गोरु पनि आज त बेलैमा आउँदो रहेछ त। गोरु पनि बेलैमा आउँदो रहेछ त आज त भनेको। आउँदैछ। अझै बासी भात खाने हौ, भोक लाग्यो। ल ल ल, कत्रो आगो बलेछ हौ। अनि आगो त के हो यस्तो? यस्तै हुन्छ क्या बेहोरा चाहिँ। बल्नु चाहिँ थोरै साह्रो पर्दैन, बलिसकेपछि चाहिँ। साथीभाइहरू, खाना पनि पाक्यो। मैले चाहिँ तरकारी, आलुको सिजन छ कि आलु, अब भोलि चाहिँ म बजार जानु पऱ्यो। यस्तरी पकाइदिएको छु आज चाहिँ दाल खाना। अब ड्याडी खाना खाऊ। अहिले चाहिँ हिजै धोएको कपडा थियो कि, यसलाई म चाहिँ लुगा धोएर यहाँ राख्नु ठिक गर्दैछु। खाना खाइवरी नुहाइधुवाइ गरेर मैले चाहिँ आज दाउरा बोकेको नि त, अनि त्यो झुसै झुस हुन्छ र नुहाएर अनि खानपिन सब सकेर अब चाहिँ लुगा पटाउनु पऱ्यो भनेको। ए, बेलुका भएपछि त लास्टै गलिन्छ। साथीभाइहरू, यो चाहिँ गाडीमा हिँड्दा चाहिँ यो सल चाहिँ लास्टै सजिलो हुन्छ है। मलाई चाहिँ यो सल चाहिँ ओभर मनपर्छ। मेरो दुइटा थियो, एउटा चाहिँ कहाँ पुग्यो, धरानतिरै छोडियो होला भन्ने लाग्दैछ। आजको भिडियो पनि साथीहरू यस्तै भयो, यस्तै उस्तै भयो। गाउँघरको काम यस्तै हुन्छ। मेरो चाहिँ डेली रुटिन होइन। काम हेर्दा चाहिँ केही देखिँदैन, तर गर्दै जाँदाखेरि एकछिन बस्न पाइँदैन, यति धेरै बिजी हुन्छु म त झन्। अनि मान्छेहरू म यसो विचार गर्छु, डुल्नु पनि हिँडेको छ, घुम्न पनि हिँडेको छ होइन। म पनि जान्छु, नजाने त होइन, तर लास्टै म चाहिँ बिजी हुन्छु है घरमा चाहिँ। ठिक छ, तर मलाई यस्तै ठिक लाग्छ। सो आजको भिडियो पनि यति नै साथीहरू। सबैजनाले मन पराइदिनु होला, माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, अझै पनि धेरै माया गरिदिनु होला भन्दै बाई बाई, गुड नाइट। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नछोड्नु है त्यहाँ।